क्यालकुलेटर लग्न पाइन्छ, पाइन्छ है, प्रायः जसो कलेजमा लग्न पाइन्छ, कुनै कुनैमा पाइन्न। ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र हामी युनिटरी मेथड भन्ने च्याप्टर पढ्दै थियौँ। हामीले 2 दिन अध्ययन गरिसकेका छौँ। हामीले variation method, LCM method, formula मेथडहरू पनि सिकिसकेका छौँ। र मलाई लाग्छ मैले यो एउटा क्वेसन तिमीहरूलाई हिजो होमवर्क दिएको थिएँ, तिमीहरू सायद सबैले गरे होला, नआउनेलाई म अहिले सिकाइदिइहाल्छु, केही छैन। मैले तिमीहरूलाई एउटा सबैलाई एकजना एउटा मेथड सिकाएको थिएँ होइन, एलसिएम मेथड, तिमीहरूले सायद जाने होला। हिजो हामीले एलसिएम मेथडबाट धेरै कुराहरू प्र्याक्टिस गरेका थियौँ। ल, यसको अप्सन तिमीहरूले भन त के हुन्छ? यहाँ दुईजनाले त अप्सन नम्बर सी 6 दिन भनेर भनिराख्नु भएको छ है। हेर, अब म क्वेसन सल्भ गर्दैछु है त। हेर यहाँ के भनेको छ क्वेसनले, पहिला बुझौँ है। A and B can do a piece of work in 8 days. B and C can do the piece of work in 12 days. A and C can do it in 8 days. Then ABC together can do it in भनेको छ। अर्थात् हामीलाई दिएको के छ भने ए र बी ले सँगै गरे भने कुनै एउटा काम 8 दिनमा सक्छन्, बी र सी ले मिलेर गरे भने 12 दिनमा सक्छन्, ए र सी ले मिलेर गरे भने 8 दिनमा सक्छन् भने यो एबिसी ले तिनटैले मिलेर गरे भने चाहिँ कति दिनमा सक्छ भनेर सोधिराखेको छ क्वेसन होइन। त डेज, त्यतापट्टि के लेख्ने, टोटल वर्क जसलाई हामी एलसिएम भनेर भन्छौँ, अनि इफिसियन्सी, हिजो मैले सिकाएको है यो इफिसियन्सी भनेको के हो, वर्क बाई टाइम भन्ने फर्मुला।
5,
जो अब आज नयाँ जोइन भएको छ उनीहरूले हिजोको भिडियो एकचोटि हेर्नु होला है त। ल, अब एलसिएम निकालौँ सुरुमा। 8, 12 र 8 को एलसिएम निकाल्दा कति आउँछ
8, 2, 1,
निकाल, 24 आउला है। 8 3 24, 12 2 24 भनेपछि 24 युनिट्स भनेको एलसिएम भयो।
24.
अब ए प्लस बी को इफिसियन्सी निकाल्यौँ, यो फर्मुला के हो, वर्क बाई टाइम हो फर्मुला। त वर्क भनेको 24, टाइम भनेको ए प्लस बीलाई 8 दिन लाग्छ, त कति आयो, 3 आयो। सिमिलरली बी प्लस सी को इफिसियन्सी निकालौँ, वर्क बाई टाइम भनेको 12, 2 आयो, 24 बाई 8, ए प्लस सी को इफिसियन्सी 3 आयो। त यहाँ A plus B, B plus C र ए प्लस सी को इफिसियन्सी हामीले निकाल्यौँ, यति त सजिलै भइहाल्यो। अब यहाँ कुरा के छ भने मेन क्वेसनमा सोधेको के छ भने ए बी र सी ले सँगै काम गरे भने कति दिन लाग्छ, तिनटैले सँगै काम गरे भने चाहिँ कति दिन लाग्छ। अर्थात् हामीले के निकाल्नुपर्छ, टाइम निकाल्नु पर्नेछ होइन, टाइम निकाल्नु पर्नेछ। ए प्लस बी प्लस सी ले सँगै काम गर्दा कति टाइम लाग्छ, तर त्यसको लागि के चाहिन्छ, सुरुमा हामीले त इफिसियन्सी निकाल्नुपर्छ। अर्थात् ए प्लस बी प्लस सी को इफिसियन्सी कति हुन्छ त्यो निकाल्नु पर्यो कि परेन सुरुमा? पर्यो। अब कसरी निकाल्ने, ए प्लस बी प्लस सी को इफिसियन्सी कसरी निकाल्ने? मैले तिमीहरूलाई हिजो भनेको थिएँ कि इफिसियन्सीलाई जोड्न पनि मिल्छ, घटाउन पनि मिल्छ, जोड घटाउ गर्न मिल्छ। त्यसो भए मलाई तिमीहरूले कमेन्ट गरेर भन ए प्लस बी प्लस सी को इफिसियन्सी कति हुन्छ, ए प्लस बी प्लस सी को इफिसियन्सी कति हुन्छ, ल मलाई भन त। विशालले 4, अमितले 4, सोनाक्षीले 4, 4 हुन्छ हो। कसरी हुन्छ त हेरौँ न त होइन, कसरी 4 हुने रहेछ हेरौँ त। यहाँ हेर, एकदम सिम्पल तरिका, हामीले निकाल्नु पर्ने छ ए प्लस बी प्लस सी को इफिसियन्सी होइन। त हेर, A plus B plus C भनेको, A plus B plus C भनेको यो हो कि होइन, हेर त, A plus B plus B plus C plus A plus C divided by 2 हो। यो मैले आफै दिमाग लगाएर गरेको है। हेर यहाँ यो जुन भ्यालु छ, यो भ्यालु भनेको A plus B plus C हो कि होइन भन त, हो कि होइन? एकचोटि हिसाब किताब गरौँ न ल। 2a plus 2b plus 2c by 2 गर्ने भने कति आउँछ, A plus B plus C नै आउँछ नि होइन, हो रहेछ होइन, हो। त त्यही भएर मैले के लेखेँ यहाँ, A plus B, B plus C, A plus C तिनटालाई जोडेँ, डिभाइडेड बाई 2 गरिदिएँ। किन डिभाइड बाई 2 गरेँ? मिलाउनको लागि डिभाइड बाई 2 गरेको हो होइन, मिलाउनको लागि। त्यसो भए अब हेर त हामीलाई यो क्वेसनमा ए प्लस बी को एफिसियन्सी दिएको छ 3, त्यही भएर यहाँ 3 लेखो। बी प्लस सी को एफिसियन्सी 2 ले दिएको छ 2, A plus C को इफिसियन्सी 3 दिएको छ, त्यही भएर 3 डिभाइडेड बाई 2 कति आयो? 8 बाई 2 भनेको 4 आयो। अर्थात् ए प्लस बी प्लस सी को इफिसियन्सी कति आउने रहेछ? 4 आउने रहेछ। कति आउने रहेछ? 4 आउने रहेछ। अब हामीलाई सोधेको क्वेसनमा के हो? ए बी र सीले सँगै काम गर्यो भने कति दिनमा सकिन्छ? अर्थात् हामीलाई टाइम सोधेछ, निकाल्न के सोधेको छ? टाइम। त टाइमको फर्मुला के हुन्छ? यहाँबाट हेर त, टाइम भनेको के हुन्छ? वर्क बाई इफिसियन्सी हुन्छ। So time required by A plus B plus C भनेको total work by efficiency of A plus B plus C. त वर्क भनेको टोटल कति छ? 24 युनिट छ by efficiency of A plus B plus C भनेको 4। कति आउने रहेछ? 6 दिन आउने रहेछ। त्यही भएर अप्सन नम्बर सीमा हामीले टिक लगाउनु पर्यो। सबैजना क्लियर भयो होइन? कसैलाई छ गाह्रो भएको? ठिक छ नि होइन त? यज्ञेश्वरीजी भन्नु त ल मलाई।
Sir, your formula.
यो फर्मुला
Yes, sir.
के चाहिँ भन्नु त? बुझिनँ मैले तपाईँको question.
Efficiency of A plus B plus C is equals to A plus B and then
यो formula?
Yes, sir.
यो फर्मुला अब यसलाई के फर्मुला भन्नुहुन्छ? यो त मैले मिलाएको हो नि होइन, यो त मैले अलिकति दिमाग लगाएर मिलाएको, किनकि तपाईँले यस्तो छ क्या, तपाईँले यसरी बुझ्नु न, तपाईँलाई यदि ए प्लस बी को भ्यालु थाहा छ, के के छ? ए प्लस बी को भ्यालु थाहा छ, अनि ए प्लस बी को भ्यालु 3 छ, बी प्लस सी को भ्यालु 2 छ, ए प्लस सी को भ्यालु 3 छ, यो तिनवटा दिएको छ। अब ए प्लस बी प्लस सी को भ्यालु कति हुन्छ ल निकाल्नु भन्यो भने तपाईँ कसरी निकाल्नुहुन्छ? यो क्वेसन छ है। ए प्लस बी को भ्यालु 3, बी प्लस सी को भ्यालु 2, ए प्लस सी को भ्यालु 3। अब ए प्लस बी प्लस सी को भ्यालु कसरी निकाल्नुहुन्छ? जसरी निकाले पनि भयो, निकाल्नु चाहिँ पर्यो हो त। यही ए प्लस बी प्लस सी को भ्यालु निकाल्नको लागि मैले यो एउटा दिमाग चलाएर निकाले। अब फर्मुला भन्नु जे भन्ने, यो गऱ्यो भने ठ्याक्कै के आउँछ? A plus B plus C आउँछ। त्यही भएर मैले यहाँ यो गरेको A plus B, B plus C, A plus C by 2 गरेको, बुझ्यो? यो चाहिँ यत्तिकै लगाएको हो। यो फर्मुला भने पनि भयो यसलाई, नभने पनि भयो। अब अरू कुनै तरिकाले तपाईँले निकाल्न सक्नुहुन्छ भने निकाल्नुहोस् ए प्लस बी प्लस सी को भ्यालु, होइन? ल कुरो बुझ्यो यज्ञेश्वरीजी?
Yes, sir.
ल ल त्यसो भए यो क्वेसन गरिहाल्नु सबैजनाले फटाफट। ल कपी कलम चलाम, ड्याङडुङ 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 सल्भ गरिहालौँ त। 20 नम्बरको क्वेसन। क्वेसनले के भनिराखेको छ? एले एउटा काम गर्न 4 घन्टा लगाउँछ, बी र सीले त्यही एउटा काम गर्न 3 घन्टा लगाउँछ, ए र सीले त्यही काम गर्न 2 घन्टा लगाउँछ भने बी एक्लैले गर्यो भने कति घन्टा लगाउँछ सोधेको छ। त हेर्नुहोस् यहाँ घन्टा दिएको छ, त्यसपछि टोटल वर्क भनेको एलसिएम भइहाल्यो, अनि यतापट्टि इफिसियन्सी भइहाल्यो होइन। त हेर्नु एले 4 घन्टा लगाउँछ, बी प्लस सीले 3 घन्टा लगाउँछ, ए प्लस सीले 2 घन्टा लगाउँछ, बी एक्लैले गर्यो भने कति घन्टा लगाउँछ भनेर सोधेको छ। अब 2, 3 र 4 को एलसिएम कति हुन्छ? 12 हुन्छ। एलसिएम निकाल्नु 12 युनिट्स आउला होइन। अब ए को इफिसियन्सी निकालौँ। ए को इफिसियन्सी भनेको के हो? Work by time. इफिसियन्सीको फर्मुला के हो? Work by time. Work भनेको 12, टाइम भनेको 4, भनेपछि 3 आयो। बी प्लस सी को इफिसियन्सी कति आउँछ? 12 बाई 3 गर्यो, 4 आयो। ए प्लस सी को इफिसियन्सी 12 बाई 2 गर्यो, 6 आयो। अब हो, अब यहाँ फेरि अब क्वेसनले सोधेको के हो? यहाँसम्म त क्लियर छ, यहाँसम्म त सबैले बुझ्नुहुन्छ, मलाई थाहा छ। अब यहाँ सोधेको के छ क्वेसनमा? बी एक्लैले काम गर्यो भने कति दिनमा गर्छ भनेर सोधेको छ। भनेपछि बी को इफिसियन्सी निकाल्नु पर्यो। अब बी को इफिसियन्सी तपाईँले कसरी निकाल्न सक्नुहुन्छ? यहाँ हेर्नु त ल, ए को भ्यालु 4 दिएको छ, बी प्लस सी को भ्यालु 4 दिएको छ, ए प्लस सी को भ्यालु कति दिएछ? 6 दिएको छ। तपाईँले निकाल्नु पर्ने छ बी को भ्यालु। अब जसरी निकाल्दा पनि भयो क्या, जस्तो तरिका। जस्तो यहाँ हेर्नुहोस्, बी भनेको सिम्पली ए प्लस B plus C minus A plus C गर्न मिल्छ कि मिल्दैन? मिल्छ। हेर्नु त है, ए भनेको 4 भयो, बी प्लस सरी ए भनेको ए को इफिसियन्सी भनेको 3 छ, बी प्लस सी को इफिसियन्सी 4 छ, माइनस 6 गऱ्यो भने कति आउने रहेछ? 1 आउने रहेछ। त्यही भएर बी को इफिसियन्सी भनेको 1 हुने रहेछ। यसरी निकाल्दा भयो। होइन, अब यसरी निकाल्छु भन्दा पनि भयो। यहाँ हेर्नुहोस्, ए प्लस सीको भ्यालु 6 छ होइन, ए को भ्यालु 4 हो, 4 plus C is equal to 6 भयो, सीको भ्यालु कति आयो? 2। अब सीको भ्यालु 2 आयो भने यहाँ हेर्नु, B plus 2 is equal to, एकछिन, ए को भ्यालु 4 छ, सीको भ्यालु 2 आयो, कहीँ मिस्टेक भयो, सरी ए को भ्यालु 3 छ है, यहाँ ए को इफिसियन्सी 3 छ, यहाँ 3 हुन्छ। ल यहाँ हेर्नु, अब यसरी गर्दा पनि हुन्छ। यो ए प्लस सीमा हेर्नु है, यहाँ ए प्लस सीमा हेर्नु, ए को भ्यालु 3 छ, C is equal to 6, सीको भ्यालु कति आयो? 3 आयो। अब यहाँबाट हेर्नु, B plus 3 is equal to 4 भयो, बीको भ्यालु कति आयो? 1 आयो। सकि त गयो। यसरी गर्दा पनि भयो। जुन सजिलो लाग्छ त्यो तरिकाले तपाईँले गर्नु क्या, तर तपाईँले बीको एफिसियन्सी निकाल्नु पर्यो जसरी हुन्छ, जुन तरिकाले निकाल्दा पनि भयो। कुरो बुझ्यो? ल अब त सकिहाल्यो प्रब्लम। अब भन्नु त भन्नु, यज्ञेश्वरीजीले के सोध्न खोज्नु भएको हो? यज्ञेश्वरीजी हात उठाउनु भएको छ, केही हो तपाईँको?
No sir.
Sir.
हजुर हजुर, हरिओमजी हो।
सर, जस्तै अब यो छ न भ्यालु हावर्स दिएछ, A B A B plus C A plus C छ कि नै यसमा?
हजुर।
अनि efficiency equal to 1 by time taken गरेर आइहाल्छ नि, यसले आएछ, मैले भर्खरै गरेको छु।
Efficiency is equal to work by time taken.
One नै 1 बाई टाइम टेकन।
अनि
अनि फेरि इफिसियन्सी निकाले, फेरि सीको पनि निकाले, सीको आयो, फेरि बी प्लस सी छ, फेरि त्यहाँबाट सी यता जस्तै बी प्लस सी छ इक्वल, अनि फेरि डेज भनेको टाइम भनेको 3 छ यसको बी प्लस सीको, अनि इफिसियन्सीको formula 1 by time taken, यसको टाइम भनेको 3 छ, 1/3 हुन्छ।
हजुर छ।
अनि फेरि ए प्लस सीको पनि के हुन्छ, 1/2 हुन्छ इफिसियन्सी। अनि फेरि ए को भ्यालु छ हामीसँग 4 छ भने यसको इफिसियन्सी 1/4 हुन्छ। अनि फेरि A plus C equal to कति छ हामीसँग 1/2 छ। अनि फेरि ए को भ्यालु उता गएर माइनस हुन्छ, 1/2 माइनस 1/4 हुन्छ भनेको कति आउँछ, 1/4 आउँछ सी को भ्यालु। अनि फेरि बी प्लस सी भनेको कति छ, 1/3 छ। अनि फेरि सी यता जान्छ भनेको B equal to 1/3 minus 1/4 भनेको 4 माइनस 3 1/12 आउँछ। अनि फेरि इफिसियन्सी भनेको बीको 1/12 आयो भने टाइम इफिसियन्सीको formula 1 by time taken हो, टाइम यता गर्दै 1 बाई इफिसियन्सी हुन्छ भने 12 आउँछ।
आउँछ। एउटै कुरा त हो, तपाईँले गरेको र मैले गरेको एउटै कुरा हो, तर तपाईँले अलिकति झ्याउ गर्नुभयो के, मतलब अलिकति लफडा भयो तपाईँकोमा, तपाईँले धेरै डिभाइडमा खेल्नुभयो, तपाईँले खेल्नुभयो धेरै केमा, डिभिजनमा धेरै खेल्नुभयो क्या त्यो, त्यसले गर्दाखेरि प्रब्लम अलिक फ्र्याक्सन धेरै भयो भने अलिक गाह्रो हुनसक्छ, अलिक ठुल्ठुलो नम्बर भयो भने गाह्रो हुन्छ क्या त्यसले।
मलाई यही नै यसमा ठिक लाग्यो सर, त्यही भएर गयो।
होइन, त्यो तपाईँलाई सजिलो लाग्छ भने त्यही गर्दा भइहाल्यो। यही त्यो प्रोसेस र यो प्रोसेस एउटै हो क्या, एउटै हो खासमा, तपाईँले गरेको र यो गरेको। तर तपाईँले गर्दाखेरि त्यो धेरै फ्र्याक्सनमा खेल्नुपर्छ, यहाँ धेरै फ्र्याक्सनमा खेल्नु पर्दैन। ल अब यहाँ हेर्नुहोस्, यहाँबाट जसरी भए पनि हामीले के निकाल्यौँ, बीको एफिसियन्सी निकाल्यौँ। यही बीको एफिसियन्सी निकाल्न त गाह्रो थियो, अब त सकिहाल्यो नि। अब त के छ, बीले एक्लै काम गर्नु पर्यो भने कति दिन लाउँछ भनेर सोधेको छ, टाइम सोधेको छ। त टाइम भनेको के हो, वर्क बाई एफिसियन्सी हो। सो टाइम भनेको work, total work by efficiency of B. बीले गर्नुपर्ने काम भनेको 12 युनिट हो, इफिसियन्सी बीको 1 हो, भनेपछि कति आयो, 12 घन्टा आयो, अप्सन नम्बर बी।
सजिलो। सबैले बुझ्नुभयो यो यहाँ गरेको केही छ नबुझिने भने भन्नु मलाई। सबैजना क्लियर हो नि? अब यस्तो खालको क्वेसन्सहरू तपाईँले मजाले गर्न सक्नु पर्यो है। अब यस्तो खालको क्वेसनमा कन्फ्युज भएर हुँदैन, यसमा झुलिराख्ने होइन। अब अलि नयाँ टाइपको क्वेसन्सहरू हामी गर्छौँ। जस्तो यहाँ हेर्नु, तपाईँहरूले प्रेममा धेरै धोका पाउनु भएको होला नि होइन? अब आज हामी यहाँ धोकाको क्वेसन गर्छौँ। हेर्नु ल के भनेको छ क्वेसनमा, सब धोकेबाज छन्। यहाँ हेर्नु त, A can do a piece of work in 12 days. एले एउटा काम 12 दिनमा सक्छ। B can do it in 18 days. बीले 18 दिनसम्म गर्छ, 18 दिनमा सक्छ एउटा कुनै काम। अब के भएछ भने ए र बीले 2 दिनसम्म काम गरे, they work together for 2 days. ए र बीले मिलेर 2 दिनसम्म काम गरे, त्यसपछि एले चाहिँ धोका दिएर गयो, एले कुलेलाम ठोको होइन। अब बी के भयो? बी एक्लै भयो बिचरा, बी एक्लै बस्यो। धोका दिनेलाई के भन्नु र खोइ, तिमी हाँस बो मै बसौँला रोइ भन्दै बी बस्यो। अब बसेर त भएन, काम त गर्नु पर्यो, ए त भागिहाल्यो धोका दिएर, त बीले त बाँकी रहेको काम गर्नु पर्यो नि त। हो त, त्यो बीले बाँकी रहेको काम कति दिनमा गर्छ भनेर सोधेको छ। हेर्नुहोस्, एले एउटा काम 12 दिनमा सक्छ, बीले एउटा काम 18 दिनमा सक्छ। दुइटैले 2 दिनसम्म काम गरे मिलेर, त्यसपछि एले धोका दिएर गयो, त केही न केही त काम गरेर गयो ए पनि। अब बाँकी रहेको काम बीले चाहिँ कति दिनमा गर्छ भनेर सोधेको छ क्वेसनमा। त हेर्नुहोस्, डेज तरिका त्यही हो, टोटल वर्क एलसिएम इफिसियन्सी, इफिसियन्सीको फर्मुला वर्क बाई टाइम। ल हेर्नुहोस्, एले एउटा काम 12 दिनमा सक्छ, बीले त्यही काम 18 दिनमा सक्छ होइन। पहिला यहाँ यताको लफडा सकाउँ, त्यसपछि म अरू बुझाउँछु। 12 र 18 को कति हुन्छ एलसिएम? 36 हुन्छ। 36 युनिट्स निकाल्नु है तपाईँहरूले, एलसिएम 36 आउँछ। त इफिसियन्सी ए को इफिसियन्सी भनेको 36/12 3 आयो, बी को इफिसियन्सी भनेको 36/18 2 आयो। यहाँसम्म त ठिक छ। अब हेर्नु क्वेसनले के भनेको छ भने ए र बीले मिलेर 2 दिनसम्म काम गरे। कति दिनसम्म काम गरे? 2 दिनसम्म काम गरे। त्यसपछि त ए धोका दिएको हो त। त 2 दिनसम्म त सँगै काम गरेका हुन् नि त। त 2 दिनसम्म केही न केही त काम गरे। टोटल काम भनेको कति हो? 36 युनिट भनेको टोटल काम हो कि होइन? टोटल काम भनेको त 36 युनिट हो। त यो 36 युनिटमा केही न केही काम त 2 दिनसम्म ए र बी मिलेर गरेका हुन् कि गरेका होइनन्? हो। त्यही भएर सुरुमा के गरौँ, ए प्लस बी को इफिसियन्सी निकालौँ। Efficiency of A plus efficiency of B भनेको कति आउँछ? 3 + 2 भनेको 5 आयो हो। अब ए र बीले मिलेर 2 दिनसम्म काम गरेका थिए, त्यसपछि एले धोका दिएको हो। त 2 दिनसम्म ए प्लस बीले कति काम गरे पहिला त्यो निकालौँ, पहिला त्यो निकालौँ। त हेर्नुहोस्, work done by A plus B in 2 days, W A plus B भनेको कति हुन्छ? फर्मुला के हो वर्कको? वर्कको फर्मुला के हुन्छ? इफिसियन्सी इन्टु टाइम हुन्छ होइन। Efficiency of A plus B into time of A plus B. A plus B को इफिसियन्सी भनेको 5 हो, टाइम भनेको कति हो? उनीहरूले 2 दिन काम गरेका हुन् सँगै, त टाइम भनेको 2 दिन हो, भनेपछि कति आयो? 10 युनिट्स वर्क आयो, हो कि होइन? त 2 दिनसम्म ए र बीले मिलेर 10 युनिट काम गरेछन्, 10 युनिट। टोटल युनिट त 36 युनिट, त 10 युनिट काम गरेछन्। अनि त्यसपछि एले धोका दिएको रहेछ। त्यसो भए अब कति काम बाँकी रह्यो त? बाँकी रहेको काम कति हो? बाँकी रहेको काम त बीले गर्नुपर्छ। त बाँकी रहेको काम कति हो? Remaining work, remaining work W remain कति हो? टोटल काम थियो 36, बाँकी रहेको काम थियो 10 युनिट्स, के अरे सरी ए र बीले मिलेर गरे 10 युनिट्स, त बाँकी कति रह्यो? 26 युनिट काम बाँकी रह्यो हो। अब यो 26 युनिट काम कसले गर्छ? बीले गर्नु पर्यो, बिचरो एक्लै छ, उसले गर्नु पर्यो। त क्वेसनमा सोधेको के हो भने यो बाँकी रहेको काम गर्न बीलाई कति दिन लाग्छ भनेर सोधेको छ होइन। त हेर्नु यहाँ लेख्दैछु, टाइम Taken by B to complete remaining work. बाँकी रहेको काम गर्न बीलाई कति टाइम लाग्छ त? टिबी भनेको कति हुन्छ? उसले बाँकी रहेको काम गर्नु पर्यो भनेपछि remaining work divided by efficiency of B, यही फर्मुला हुन्छ नि हैन? त रिमेनिङ वर्क भनेको 26 हो, बीको इफिसियन्सी कति हो? 2 हो, भनेपछि कति आयो? 13 डेज हो। त बीले एक्लै बाँकी रहेको काम गर्यो भने उसलाई 13 दिन लाग्ने रहेछ। सो अप्सन नम्बर डी चाहिँ हाम्रो करेक्ट हुने भयो। सबैजना क्लियर हो? कसैलाई केही कन्फ्युजन छ? सबैले बुझ्यौ नि? कोही छ कन्फ्युजनमा? है हजुर दिदी, चलिरहेछ मेरो क्लास। हजुर हजुर हजुर, एकछिन भन्नु न के भयो? मेरो अलिकति यहाँ थोरै बनाएको थियो हैन। ल यो सबैले बुझ्यो है। अर्को क्वेसन हेर त, ल यो क्वेसन गर ल सबैले। अब ठ्याक्कै अहिलेको जस्तै छ, कति हुन्छ होला यसको अप्सन मलाई भन। अहिलेको जस्तै क्वेसन छ है, तिमीलाई यो प्र्याक्टिस गर्नको लागि राख्थेँ मैले।
ल हेर है, यहाँ क्वेसनमा हेर, म भन्दैछु के दिइरहेको छ क्वेसनमा। कुनै एउटा काम रितिकाले 20 दिनमा सक्छिन्, कुशलले 24 दिनमा सक्छ, सुदिशले 36 दिनमा सक्छ अरे, हो। अनि रितिकाले 5 दिनसम्म काम गरिछे, त्यसपछि उसले धोका दिछे है, ऊ कामबाट बाहिर निस्केर गइछे, टाप कसिछे भने अब बाँकी रहेको काम कुशल र सुदिशले कति दिनमा गर्छन् भनेर सोधेको छ। बाँकी रहेको काम कुशल र सुदिशले कति दिनमा गर्छन् त, यो हाम्रो क्वेसन छ। ठिक, अब हेर यहाँ डेज टोटल वर्क जसलाई हामी एलसिएम भन्छौँ अनि इफिसियन्सी। इफिसियन्सीको फर्मुला के हो? Work divided by time. अब हेर यहाँ रितिकाले कुनै एउटा काम 20 दिनमा, कुशलले 24 दिनमा, सुदिशले 36 दिनमा। अब एलसिएम निकाल, 20, 24 र 36 को एलसिएम निकाल त कति आउँछ होला, निकाल त 360 आउँछ। हेरौँ, 2 10 जा, 2 12 जा, 2 18 जा, 2 5 जा, 2 6 जा, 2 9 जा, 3 ले 3 2 जा, 3 3 जा, कति आउँछ? 5 5 दुना 10, 10 तिया 30, 30 तिया 90, 90 दुना 180, 180 दुना 360, यानि कि 360 युनिट्स आउने रहेछ। अब इफिसियन्सी निकालौँ। अब इफिसियन्सी भनेको कति? Work by time. त 360 बाई 20 गरेर कति आउँछ? 18 आउँछ। 360 बाई कति? 24 गर्नु पर्यो कुशलको लागि, कति आउँछ? 24 15 जा 360। 360 बाई 36 गर्नु पर्यो सुदिशको लागि, 10 आयो। हो, यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ। अब यहाँ रितिकाले 5 दिनसम्म काम गरी त्यसपछि धोका दिई भनेर भनिएको छ। ठिक, अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भने यहाँ क्वेसनमा हेर के भनेको छ, रितिकाले 5 दिनसम्म काम गरी त्यसपछि उसले छुट्टी लिई अथवा धोका दिई भनेको हो नि त, होइन? यो 5 दिनसम्म 3 जनाले मिलेर काम गरेको हो कि रितिकाले एक्लै काम गरेको? ल भन त मलाई एउटा कुरा, यो 5 दिनसम्म 3 जना मिलेर काम गरेका हुन् कि रितिकाले एक्लै काम गरेको हो? के हो? एक्लै। गुड, एक्लै काम गरेको। यहाँ मिलेर काम गरेको भनेर काहीँ भनेको छैन, क्वेसनले भनेकै छैन कि यहाँ यिनीहरूले वर्किङ टुगेदर भनेर काहीँ भनेको छ? छैन क्या। त रितिकाले एक्लै गरेको हो। सो 5 दिनमा रितिकाले कति काम गरी त त्यो निकाल्नु पर्यो नि त हामीले, होइन? हो, त त्यो निकालौँ सुरुमा। Work done by Ritika, work done by Ritika in 5 days. 5 दिनमा रितिकाले कति काम गरी होला? त वर्कको फर्मुला के हुन्छ? वर्कको फर्मुला के हुन्छ? इफिसियन्सी इन्टु टाइम हुन्छ। त efficiency of Ritika into time taken by Ritika. त रितिकाको इफिसियन्सी भनेको कति छ? 18 छ। र उनले कति दिन काम गरेकी हो? 5 दिन काम गरेकी हो। त 18 5 कति हुन्छ? क्यारी ओभर 4 90 हुन्छ। 18 5 90 भनेपछि रितिकाले 5 दिनमा 90 युनिट्स काम गरिछिन्। यज्ञेश्वरीजी भन्नु त, यज्ञेश्वरीजी हात उठाउनु भएको छ त तपाईँले, भन्नु त।
भिजुअली देखिरहेको छैन अहिले।
देखिरहेको छैन र अरूकोमा देखिएको छैन?
No sir.
देखिरहेको छ सर।
देखिरहेको छ?
देखिरहेको छ सर।
ए रितिकाजीकोमा के अरे रितिका भन्न आएछ, यज्ञेश्वरीजीकोमा के प्रब्लम जस्तो छ?
देखिरहेछ सर।
तपाईँले यसो मेरो स्क्रिनलाई त्यहाँ पिन गर्नु न ल, अनि देखिन्छ है। हुन त अलरेडी पिनै हुन्छ स्क्रिन सेयर गरेपछि। ल अब हेर्नुहोस्, रितिकाले एक्लै 5 दिनमा कति काम गरी? 90 युनिट काम गरिछे। भनेपछि अब कति काम गर्न बाँकी रह्यो? रिमेनिङ वर्क कति बाँकी रह्यो त भन्दा टोटल काम थियो 360 युनिट, रितिकाले एक्लै गर्दी 90 युनिट भनेपछि 270 युनिट काम बाँकी रह्यो।
अब बाँकी रहेको काम कसले गर्यो? रितिकाले धोका दिएपछि कुशल र तपाईँको इन्टरनेट एकदम अनस्टेबल छ है, एकचोटि तपाईँ एकचोटि लिभ गरेर आउनु न, फेरि देखिन्छ होला। त हेर्नु, रितिकाले धोका दिएर गएपछि अब कुशल र सुदिशले मिलेर काम गर्नु पर्यो। त कुशल र सुदिशले काम गर्छन् रिमेनिङ वर्क, त कति दिनमा गर्छन् भनेर सोधेको छ। So time taken by Kushal plus Sudish to do remaining work. बाँकी रहेको काम गर्नलाई कति टाइम लाग्छ त कुशल र सुदिशलाई भन्दा? टाइमको फर्मुला के हुन्छ यहीँबाट हेर्नुहोस्, टाइमको फर्मुला हुन्छ वर्क बाई इफिसियन्सी। त यिनीहरूले त बाँकी रहेको काम गर्नुपर्ने हो, त्यही भएर बाँकी रहेको काम by efficiency of Kushal plus Sudish. बाँकी रहेको काम भनेको 270 हो। के प्लस यसको इफिसियन्सी कति हुन्छ? कुशलको 15, सुदिशको 10, त 15 प्लस 10 भनेको 25 हुने भयो। त कति आउँछ यसको भ्यालु? 270 बाई 25 गर्दाखेरि 10.8 आउँछ। त 10.8 डेज लाग्ने रहेछ। अप्सन नम्बर ए चाहिँ हाम्रो सही भयो है त, अप्सन नम्बर ए सही भयो। सबैजना क्लियर हो? सजिलो छ नि है? ल गुड। अब हेर्नु, कहिलेकाहीँ कस्तो हुन्छ भने नि अलि सजिलो बनाइदिन्छ क्या क्वेसनलाई, क्वेसनलाई अलिकति सजिलो बनाइदिन्छ। क्वेसनले के भनिदिन्छ भने रितिकाले 5 दिनसम्म काम गरी, त्यसो भए कति पार्ट अफ the work चाहिँ बाँकी रह्यो भनेर सोध्छ क्या। के सोध्छ अरे? कति पार्ट अफ the work चाहिँ बाँकी रह्यो, कति बाँकी रह्यो भन्नु त, कति पार्ट अफ the work बाँकी रह्यो? How many parts of the work is done to left. अप्सनमा तपाईँको यसो 270 भनेर हुँदैन है। यहाँ हेर्नुहोस्, बाँकी रहेको भनेको 270 हो नि त। कतिमा 270 हो? 360 हो टोटल काम। 360मा 270 युनिट बाँकी हो, त्यही भएर बाँकी रहेको काम भनेको 270 बाई 360 हुन्छ क्या। यसको भ्यालु निकाल्नु पऱ्यो। अब 0 0 9 3 जा 9 4 त 3/4 of the 3/4 part of the work is remaining. त्यसरी गर्नु पऱ्यो कि फ्र्याक्सनमा तपाईँलाई अप्सनमा दिइराखेको हुन्छ। जस्तो अब तपाईँलाई यसरी पनि सोध्ला कि रितिकाले कति पार्ट अफ the work गरी, रितिकाले कति काम गरी भनेर सोध्यो भने अब कति काम गरी, 90 युनिट्स भन्ने होइन, हुँदैन क्या अप्सनमा। कति गरी त? 90 बाई 360, 90 बाई 360, टोटल त 360 हो भनेपछि 1/4 पार्ट चाहिँ रितिकाले गरी। यसरी हामीले निकाल्न सक्छौँ। थाहा पाइराख्नु भनेको कहिलेकाहीँ क्वेसन सजिलो आउँदाखेरि पनि तपाईँहरूले झुकिन सक्नुहुन्छ क्या। ल ल अब अलि अर्को टाइपको क्वेसन, नेक्स्ट टाइपको है त। आज म तपाईँलाई सिकाउन गइरहेको टाइपको क्वेसन छ। हुन त यसलाई एलसिएम मेथडबाट गर्न मिल्छ, तर एलसिएम मेथडबाट गऱ्यो भने झ्याउ हुन्छ धेरै। अर्को एउटा सजिलो तरिका, सर्टकट तरिका तपाईँहरूलाई म सिकाउँदैछु। हेर्नु यहाँ के भनिराखेको छ, Khushi is thrice as efficient as Sonia. Sonia भन्दा खुसी चाहिँ 3 गुणा बढी इफिसियन्ट छिन्। इफिसियन्ट भनेको त बुझ्नुहुन्छ नि, कुनै काम कसैले फास्ट गर्छ, कसैले एकदम ढिलो गर्छ, कोहीले छिटो गर्छ, कोहीले ढिलो गर्छ। त छिटो गर्ने भनेको मोर इफिसियन्ट हुन्छ, ढिलो गर्ने भनेको लेस इफिसियन्ट हुन्छ, हो कि होइन? त यहाँ खुसी चाहिँ 3 गुणा धेरै इफिसियन्ट छ अरे, सोनिया भन्दा खुसी चाहिँ धेरै इफिसियन्ट, कति गुणा? 3 गुणा। त मानिलिउँ सोनियाको इफिसियन्सी यक्स हो भने खुसीको इफिसियन्सी कति हुन्छ? 3x हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ नि, सिम्पल कुरा। Is therefore able to finish a piece of work in 60 days less. अब हेर्नुहोस् क्वेसनले के भनिराखेको छ, खुसी चाहिँ सोनिया भन्दा 3 गुणा बढी इफिसियन्ट छे, त्यसैले सोनियाले जति दिनमा काम सक्छ त्यसको 60 दिन कममै, 60 दिन अगाडि नै खुसीले काम सक्छ भनेर भनेको छ। खुसीले छिटो सक्छ क्या काम। त सोनियाले मानिलिउँ सोनियाले 100 दिनमा काम सकि भने खुसीले कति दिनमा सक्छ? 60 दिन कममा, 40 दिनमै काम सक्छ क्या हो। अब हेर्नुहोस्, यदि सोनियाले कुनै एउटा काम टिएस दिनमा सक्छ, यो चाहिँ सोनियाले कुनै एउटा काम सक्ने टाइम भयो, खुसीले चाहिँ टिके भन्ने टाइममा सक्छ। Time taken by Khushi to complete a work भनेको टिके हो भने यो टिएस र टिके को रिलेसन के हुन्छ भन्नु त? तपाईँले निकाल्न सक्नुहुन्छ होला। के हुन्छ टिएस र टिके को रिलेसन के हुन्छ? हेर्नुहोस्, सोनिया भन्दा खुसीले 60 दिन कम टाइम लाउँछ हो भनेपछि time taken by Khushi is equal to time taken by Sonia minus 60 हुन्छ कि हुँदैन भन्नु त? -60 हुन्छ हो नि। यो इक्वेसन तपाईँलाई बनाउन आउँछ नि, यो सिम्पल इक्वेसन बनाएको, तपाईँले पहिले साइमल्टेनियस इक्वेसनहरू कम्पलसरी म्याथमा पढ्नु भएको थिएन, त्यही त हो। खुसीले 60 दिन कम लगाउँछ सोनिया भन्दा, त खुसीले लगाउने टाइम भनेको सोनियाले लगाउने टाइम -60 डेज हो। यो सिम्पल एउटा इक्वेसन भयो। यहाँसम्म हामीले दिएको कुराहरू लेखेका छौँ। अब क्वेसनमा के सोधेको छ? Khushi and Sonia can individually complete the working भनेको, यानि कि खुसीले त्यो एउटा काम कति दिनमा सक्छ, सोनियाले त्यो एउटा काम कति दिनमा सक्छ भनेर हामीलाई क्वेसनले सोधेको छ। हेर्नुहोस् है त, यहाँ मैले दिएको कुरा लेखेँ। अब हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भने यहाँ हेर्नुहोस्, ध्यान दिएर हेर्नु, कुनै एउटा काम छ है, एउटा काम हामीले गर्नुपर्ने छ, कुनै एउटा काम छ त एउटा मान्छे रहेछ, यो ए भन्ने मान्छे रहेछ क्या, ए भन्ने मान्छेले यो काम 10 घन्टामा गर्दो रहेछ। अब एउटा काम भनेको घर बनाउने काम, जे काम होस्, एउटा काम 10 घन्टामा गर्दो रहेछ एले। बीले त्यही एउटा काम 1 मिनटमै गर्दो रहेछ। ल मलाई भन्नु त को मोर इफिसियन्ट हो? धेरै इफिसियन्ट को हो? ए हो कि बी हो? बी हो। यो चाहिँ मोर इफिसियन्ट हो, यो चाहिँ लेस इफिसियन्ट हो। यानि कि के हामीले के बुझ्छौँ भने जसले थोरै टाइममा काम सक्छ नि ऊ चाहिँ मोर इफिसियन्ट हो, जसले धेरै टाइम लगाउँछ ऊ चाहिँ लेस इफिसियन्ट हो। त हामीले यहाँबाट के बुझ्यौँ भने इफिसियन्सी र टाइमको रिलेसन त इन्डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ नि, हो कि होइन? Efficiency is indirectly proportional to time हुने रहेछ कि होइन रहेछ? टाइम कम लगायो भने इफिसियन्सी धेरै हुन्छ, टाइम धेरै लगायो भने इफिसियन्सी कम हुन्छ, त इन्भर्सली प्रोपोर्सनल हुने रहेछ। हो, यहाँबाट नै एउटा फर्मुला जेनेरेट गर्न सकिन्छ। यहाँबाट के गर्न सकिन्छ? एउटा फर्मुला जेनेरेट गर्न सकिन्छ। तपाईँले अब फर्मुला जेनेरेट गर्ने तरिका त तपाईँलाई थाहा होला नि होइन? यहाँ हेर्नु, efficiency of A is directly proportional to 1 by TA। तपाईँले यहाँ is equal टुको साइन दिनुभयो भने के हुन्छ? के भन्ने प्रोपोर्सनालिटी कन्स्ट्यान्ट आउँछ, के बाई टिए, इक्वेसन 1 भयो। यसरी नै इफिसियन्सी अफ बी भनेको के हुन्छ? के बाई टिबी हुन्छ, इक्वेसन 2 आयो। Dividing equation 1 by equation 2 गर्नु भने के फर्मुला बन्छ? इक्वेसन 1 लाई इक्वेसन 2 ले तपाईँले डिभाइड गर्नु भने के फर्मुला बन्ला? Efficiency of A divided by efficiency of B is equal to time taken by B by time taken by A भन्ने फर्मुला बन्छ। हो, यो हो फर्मुला, बुझ्यो? यो फर्मुला कसरी बन्छ भन्ने जानिराख्दाखेरि राम्रो हो, तर त्यो हाम्रो जरुरतको विषय होइन। मेन भनेको यो फर्मुला भयो हाम्रो लागि। त यदि तपाईँलाई कुनै क्वेसनमा यसरी 3 गुणा खतरा 4 गुणा खतरा काम गर्छ भन्ने इफिसियन्सीको क्वेसन आयो भने तपाईँले यो फर्मुलालाई याद गर्नु कि इफिसियन्सी भनेको टाइमसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। Efficiency of A by B भनेको time taken by B divided by time taken by A हुन्छ है। अब यहाँ हेर्नुहोस्, अब यही क्वेसनमा यदि हामीले यो फर्मुलालाई युज गर्ने हो भने efficiency of Khushi by efficiency of Sonia भनेको के हुन्छ? Time taken by Sonia divided by time taken by Khushi हुन्छ। यो भनेको 3x by x equal to time taken by Sonia divided by TK। टिकेको ठाउँमा टिएस माइनस 60 लेख्न मिल्छ? मिल्छ। यक्स र यक्स क्यान्सल भयो भयो भयो, और क्रस मल्टिप्लाई गरौँ, 3 TS minus 180 is equal to TS or 2 TS equal to कति आयो? 180 आयो। त टाइम टेकन बाई सोनिया भनेको कति आयो? 90 डेज आयो।
अब टाइम टेकन बाई खुसी कति आउँछ यहाँबाट हेर्ने हो भने 90 माइनस 60 गर्ने हो भने 30 डेज आउँछ। आयो, मतलब खुसीले एउटा काम गर्न 30 दिन, सोनियाले 90 दिन लाउने रहेछ। अप्सन नम्बर सी हाम्रो करेक्ट भयो है। सजिलो क्वेसन छ नि। रविजी भन्नु त
सर, त्यो 2TS कहाँबाट आयो?
के भन्नुभयो?
त्यो 2TS छ नि सर, हेर्नु त।
यो टिएस यता आएर सबट्र्याक्ट भयो, यो 180 उता गयो।
ए।
डाइरेक्टली प्रोपोर्सनल गरेर गर्न पाइन्न, गर्न ट्राई गर्नु। यदि एन्सर मिलेछ भने त्यो कोइन्सिडेन्स मात्र हुनेछ। हो, तपाईँले एकदम ठिक भन्नुभयो। हेर्नु हेर्नु, अब यो क्वेसनमा नि यहाँ एकजना विपिनजीले ट्याक्क पक्रिनु भयो होइन। यहाँ हेर्नु, यहाँ हामीलाई क्वेसनमा के भनेको छ भने सोनिया भन्दा खुसीले 60 दिन कम टाइम लाउँछ हो, 60 दिन कम टाइम लाउँछ नि त होइन। अब तपाईँले यहीँ अप्सनमा हेर्नु न कहाँ 60 दिन कम छ, 120 र 40 को 60 होइन, 90 र 60 को डिफ्रेन्स 60 हुन्छ हुँदैन, 60 र 30 को हुँदैन, यसकै हुन्छ, अप्सन नम्बर सीकै हुन्छ। त्यो डाइरेक्ट अप्सन नम्बर सीमा टिक लगाइदिँदा हुन्छ, क्यालकुलेसनै गर्नु परेन। तर अप्सनमा तपाईँलाई कहिलेकाहीँ झुकाइ पनि दिन सक्छ होइन। यदि अप्सनमा मानिलिउँ, अप्सनमा चाहिँ यसरी 10 दिन र 70 दिन भनेर आएको भए त फेरि गेल भई स्पेनमै हुन्थ्यो होइन, यसरी आइदिएको भए चाहिँ। तर त्यसरी आएको छैन, त्यसरी नआउँदाखेरि डाइरेक्टली तपाईँहरूले गर्न सक्नुहुन्छ है, डाइरेक्टली क्यालकुलेसनै गर्नु पर्दैन। विपिन भट्टराईजीले ठिक भन्नुभएको छ। ल, सबैजनाले बुझेको हो कसरी गर्ने रहेछ भनेर? ल त्यसो भए यो क्वेसन हेर्नुहोस्। ल यो क्वेसन गर्नु त, त्यस्तै क्वेसन छ तर अलिकति चेन्ज छ यसमा, थोरै चेन्ज गरिदिएको छु मैले। के छ यहाँ? A is thrice as good as workman as B भनेको छ। भनेको मतलब के हो? बी भन्दा 3 गुणा राम्रो कामदार चाहिँ ए हो अरे, बी भन्दा 3 गुणा राम्रो कामदार हो अरे ए। त्यही भएर यदि मैले बी को एफिसियन्सीलाई यक्स माने भने ए को एफिसियन्सीलाई 3x मान्न सक्छु। त्यसैले and therefore is able to finish a job in 40 days less. त्यसैले 40 दिन अगाडि नै काम सक्छ। कसले सक्छ? एले कि बीले सक्छ? एले सक्छ नि। एले बी भन्दा 40 दिन अगाडि नै काम सक्छ। अर्थात् टाइम टेकन बाई ए भनेको के हुन्छ? Time taken by B minus 40 हुन्छ हो। अब क्वेसनले सोधेको के हो? यदि तिनीहरूले सँगै काम गरे भने कति दिनमा सक्छन् भनेर सोधेको छ। सँगै काम गरे भने कति दिनमा सक्छन्? त हेर्नु यहाँ ध्यान दिएर हेर्नु, अब अलि लम्बा चौडा त हुन्छ। त हामीलाई थाहा के छ भने efficiency of A by efficiency of B भनेको time taken by B divided by time taken by A हुन्छ हो। ए को इफिसियन्सी 3x, be को इफिसियन्सी x। TA भनेको TB minus 40। X x cancel भयो, क्यालकुलेसन गरौँ। 3 TB minus 120 equals to TB। Subtract subtract गर्नु, 2 TB equals to 120 भयो। त टिबी भनेको कति आयो? 60 आयो। अनि टिए भनेको कति आयो त्यसो भए? 60 माइनस 40 आयो। 60 माइनस 40 भनेको कति भयो? 20 डेज भयो। त हेर्नु यहाँ, यदि एले काम गर्नु पर्यो भने कुनै एउटा काम 20 दिनमा सक्छ, बीले त्यही एउटा काम कति दिनमा सक्छ? 60 दिनमा सक्छ। अब दुइटैले मिलेर गऱ्यो भने कति दिनमा सक्लान्? LCM method. दुइटैले मिलेर गऱ्यो भने कति दिनमा सक्छन्? LCM method. एले 60 दिनमा, सरी एले 20 दिनमा, बीले 60 दिनमा, यहाँ डेज भयो। टोटल वर्क कति हुन्छ? 20 र 60 को एलसिएम 60 युनिट्स हुन्छ। इफिसियन्सी निकाल्ने भने यसको 3 यसको 1 आयो, ए प्लस बीको इफिसियन्सी कति आउँछ? 3 प्लस 1 भनेको 4 आउँछ। त्यही भएर time taken by A plus B भनेको कति हुन्छ? Work by efficiency of A plus B. Work भनेको 60, इफिसियन्सी भनेको 4, भनेपछि कति आयो? 15 दिन आयो। त 15 दिनमा टिक लगाउने। एलसिएम मेथड गर्नु पर्यो यहाँ अन्तिममा आएर। होइन, एलसिएम मेथड गर्न झ्याउ लागेको छ भने मैले एउटा सर्टकट ट्रिक पनि तपाईँहरूलाई पढाएको थिएँ। के पढाएको थिएँ? के पढाएको थिएँ? Time taken by A plus B भनेको के हुन्छ? Time taken by A into time taken by B divided by time taken by A plus time taken by B हुन्छ भनेर पढाएको थिएँ नि। यदि एले एउटा काम गर्न स्मल ए दिन लाउँछ, बीले गर्नलाई टिबी लाउँछ भने मिलेर गऱ्यो भने TA into TB by TA plus TB हुन्छ भनेर। त टिए भनेको 20 दिन इन्टु 60 डिभाइडेड बाई 20 प्लस 60, त 20 इन्टु 60 बाई कति आयो? 80 आयो। 0 0 क्यान्सल, 2 4 जा 8, 4 15 जा 60, यहाँ पनि आयो 15 डेज। जसरी गरे पनि 15 डेज आयो। अब यो क्वेसनमा हेर्ने हो भने हामीले एलसिएम मेथड भन्दा यो डाइरेक्ट फर्मुला युज गर्यो भने अलिक फास्ट हुन्छ, हैन? त जानी त राख्नु पर्यो नि दुवै। सबैजनाले बुझेको हो? कसै कोही केही कन्फ्युजनमा हुनुहुन्छ भने भन्नु मलाई ल। कसैलाई केही कन्फ्युजन छ? छैन नि। अब अर्को क्वेसन, लास्ट क्वेसन हेर्नुहोस् है त, आजको लागि लास्ट क्वेसन के दिइराखेको छ? A is 30% more efficient than B and can alone do the work in 23 days.
sir.
And can alone do the work in 23 days. A ले चाहिँ एउटा काम 23 दिनमा सक्छ। यदि ए र बी ले मिलेर काम गर्यो भने कति दिनमा सक्छ भनेर सोधेको छ।
सर।
हजुर हजुर,
24मा त दुईटा एन्सर आएन र, एउटा 20 र 15।
कहाँ 15 डेज आयो नि, यहाँ पनि 15 आयो। मिलेर काम गर्यो भने कति दिन लाग्छ भनेर सोधेको छ क्या हामीलाई। एले गर्यो भने 20 दिन लाग्छ, बीले गर्यो भने 60 दिन लाग्छ, मिलेर गर्यो भने कति लाग्छ त्यो सोधेको छ। एलसिएमबाट गरे पनि 15 आयो, डाइरेक्ट फर्मुला गरे पनि 15 आयो, एउटै एन्सर आएन। बुझ्नुभयो? कहाँ तपाईँ कहाँ घुमिराख्नु भएको छ? ल यो क्वेसनमा ध्यान दिनु। यहाँ यो क्वेसनमा के भनेको छ? ए चाहिँ बी भन्दा 30% मोर इफिसियन्ट छ अरे हो। त्यसो भए मानिलिउँ बी को एफिसियन्सी यक्स हो भने ए को एफिसियन्सी कति हुन्छ? X plus 30% of x हुन्छ, भनेको 1.3x हुन्छ हैन, डेसिमलमा लेख्ने हो भने। अब एलाई एउटा काम गर्न कति दिन लाग्छ? 23 दिन लाग्छ। बीलाई काम गर्न थाहा छैन, दुइटैले मिलेर गरे भने कति दिन लाग्छ भनेर सोधेको छ हो हामीलाई। अब हेर्नु है त, यहाँ तपाईँलाई तरिका सिकाउँदैछु म। हामीलाई के थाहा छ? Efficiency of A by efficiency of B भनेको के हुन्छ? टिबी बाई टिए हुन्छ हो। त 1.3x by x equals to TB by 23 हुन्छ हो। यक्स एक्स काटियो, टिबी भने कति आउँछ? 1.3 इन्टु 23 गर्नु भने 29.9 डेज आयो हो। त हेर्नुहोस्, एलाई काम गर्न, एलाई एउटा कुनै काम गर्न 23 डे लाग्छ, बीलाई काम गर्न 29.9 डे लाग्छ। त दुइटैले मिलेर गऱ्यो भने कति लाग्छ? डाइरेक्ट फर्मुलाबाट जानु, एलसिएमबाट जानुभयो भने गाह्रो हुन्छ, डाइरेक्ट फर्मुलाबाट जानु भने सजिलो हुन्छ। TA into TB by TA plus TB, यो भने कति आउँछ? 23 into 29.9 divided by 23 plus 29.9 गर्नु त कति आउला?
13 आउँछ।
हो त 13 डेज हो। ठिक। अब यो क्वेसनलाई अझै तपाईँले सर्टकट तरिकाले गर्न सक्नुहुन्छ क्या, अझै सर्टकट सिकाइदिउँ।
हेर्नु है, तपाईँले यसरी लेख्न पनि मिल्छ नि त। Efficiency of A plus B by efficiency of के दिएको छ A is equal to time taken by A divided by time taken by A plus B। यो पनि लेख्न मिल्छ कि मिल्दैन भन्नु त? मिल्छ नि, मिल्छ नि, मिल्छ कि मिल्दैन? यो फर्मुला लेख्न मिल्छ? अघि हाम्रो फर्मुला के थियो? Efficiency of B by efficiency of A भनेको time taken by A by time taken by B थियो। त मैले यहाँ बीको ठाउँमा ए प्लस बी राखिदिएको, अरू के छ र? हो। अब हेर्नुहोस्, efficiency of A plus B कति हुन्छ हेर्नु त। ए को इफिसियन्सी 1.3x, बीको इफिसियन्सी यक्स, त यो भनेको कति आउँछ? 2.3x आउँछ। अनि ए को इफिसियन्सी कति छ? ए को इफिसियन्सी यक्स 1.3x नै छ। ल, अब एले काम गर्न कति दिन लगाउँछ? 23 दिन लगाउँछ। त ए प्लस बीले कति दिन लगाउँछ निकाल्न मिल्यो यहीँबाट, यक्स यक्स काटियो। ए प्लस बीले कति लगाउँछ? 23 into 1.3 by 2.3 गर्नु त कति आउँछ?
13 डेज नै आउँछ।
काम भयो। तर यही फर्मुला हामीले यो 24 नम्बरको क्वेसनमा युज गर्न सक्छौँ भन्नु त मलाई? सक्छौँ, युज गर्न त सक्छौँ, तर त्यो अनुसार दिएको हुनु पऱ्यो नि तपाईँलाई क्वेसनमा। त्यो अनुसार दिएको छ र? त्यो अनुसार क्वेसनमा दिएकै छैन। फर्मुला त युज गर्न सक्छौँ, तर त्यो अनुसार दिएकै छैन हामीलाई। यहाँ त के भनेको छ भने बी भन्दा एले 40 दिन अगाडि काम सक्छ, त्यसरी दिएको छ, इक्वेसन फर्मेटमा दिएको छ। तर यो क्वेसनमा त डाइरेक्टली दिएको छ कि एले एक्लै काम गर्यो भने 23 दिनमा सक्छ। त्यही भएर हामीले यो डाइरेक्ट फर्मुला युज गर्न मिल्यो क्या यहाँ, बुझ्नुभयो? अब तपाईँहरूलाई हेर्नु, यहाँ म दिमाग खराब गर्ने कुरा त सिकाउँछु। यदि यही क्वेसनलाई एलसिएम मेथडबाट गर्नु पर्यो भने, यदि यही क्वेसनलाई एलसिएम मेथडबाट गर्नु पर्यो भने हेर्नु है, एलसिएमबाट गरौँ। यहाँसम्म त ठिक छ, एले काम गर्न 23 दिन लाग्छ, बीले एक्लै गर्नु पर्यो भने 29.9 डेज लाग्छ। यो 29.9 डेजलाई फ्रेक्सनमा लेख्ने हो भने 299 बाई 10 डेज हुन्छ होइन फ्रेक्सनमा लेख्दाखेरि। अब एलसिएम मेथडबाट हेर्नु है, डेज टोटल वर्क भनेको एलसिएम भयो अनि इफिसियन्सी। एले गर्नु पर्यो भने 23 दिनमा गर्छ, बीले गर्नु पर्यो भने 299 बाई 10 डेजमा गर्छ। अब यो दुईटाको एलसिएम निकाल्नु पर्यो कि परेन? अब गाह्रो भयो तपाईँलाई। यो दुईटाको एलसिएम कति आउँछ तपाईँलाई थाहा छ? 23 र 299 बाई 10 को एलसिएम कति आउँछ? हो, यो तपाईँहरूको लागि होमवर्क हो। यसको एलसिएम आउँछ 299। कसरी आयो त्यो तपाईँहरूले पत्ता लगाउने, कसरी आयो त्यो पत्ता लगाउने तपाईँको काम हो, होमवर्कै तपाईँलाई। पछि एचसिएफ एलसिएम भन्ने जब म टपिक पढाउँछु त्यति बेला म सिकाउला, त्यति बेलासम्म तपाईँले खोजेर बसिराख्नु कसरी यो 23 र 299 बाई 10 को एलसिएम 299 आयो भनेर चाहिँ खोज्नु। अब एफिसियन्सी निकाल्नुहोस्, 299 बाई 23 भने कति हो? 13। अनि यहाँ यसलाई यसलाई गऱ्यो भने कति आउँछ एलसिएम? यसको इफिसियन्सी 10 आउँछ। भनेपछि efficiency of A plus B भनेको कति आयो? 13 प्लस 10 भनेको 23 आयो। त्यसो भए टाइम निकाल्नु पर्यो। टाइम भनेको के हुन्छ? Work by efficiency of A plus B हुन्छ। वर्क भनेको 299 डिभाइडेड बाई 23 गर्दा कति आउँछ? 13 डेज आउँछ। ल, यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ। कुरा बुझ्यो? यहाँबाट तपाईँले डाइरेक्ट फर्मुला पनि युज गर्न सक्नुहुन्छ अथवा यहाँबाट एलसिएम मेथडमा पनि जान सक्नुहुन्छ, अथवा यो केही नगर्ने हो भने डाइरेक्टली यहाँबाट अल्टरनेटिभ मेथड यो युज गर्न सक्नुहुन्छ। तरिकै तरिका छ क्या, अब तपाईँले कुन तरिकाले गर्नुहुन्छ तपाईँको काम हो। अझै अर्को तरिका पनि सिकाउनु, अर्को तरिका पनि सिकाइदिनु, के भन्नुहुन्छ तपाईँहरू?
सिकाउनु पर्दैन होला क्या सिकाउनलाई।
सिकाइदिनु न सर।
ल हेर्नु, तपाईँको दिमाग खराब त हुँदैन नि? ल हुन्छ, म सिकाइदिन्छु, हेर्नु है।
होइन होइन।
हुन त त्यही तरिका हो यो एलसिएम मेथडकै तरिका, सबै मिलाएर कम्बाइन तरिकाले सिकाउँछु हेर्नु। अब यहाँ हामीलाई बी चाहिँ 30% मोर इफिसियन्ट भनेर भनेको छ होइन, सरी ए चाहिँ 30% मोर इफिसियन्ट भनेको छ। त म के गरिदिन्छु भने अझै ल अल्टरनेटिभमा हेर्नु, अझै हेर्नु, यदि मैले बीको इफिसियन्सी 1 माने भने ए को इफिसियन्सी कति हुन्छ? 1.3 हुन्छ। 30% धेरै भनेपछि 1.3 हुन्छ। यक्सै मान्नुपर्छ भन्ने छैन नि त, 1 मानिदिँदा पनि त भयो नि त, जति भन्दा पनि भयो। त 1 plus 30 percentage of 1 गर्दा कति आउँछ? 1.3 आउँछ होइन, आयो। त्यसो भए अब हेर्नुहोस् है, म टोटल वर्क निकाल्छु। फर्मुला के छ हाम्रो इफिसियन्सीको? वर्क बाई टाइम छ। त टोटल वर्क निकाल्दैछु। टोटल वर्क कति हुन्छ? हाम्रो क्वेसनमा के दिएको छ? एले यदि एउटा काम एक्लै गर्यो भने 23 दिनमा गर्छ भनेर दिएको छ होइन क्वेसनमा। अनि दुईटाले सँगै मिलेर गर्यो भने कति दिनमा गर्छन् त्यो निकाल्नु भनेको छ। त एले एक्लै गर्नु पर्यो भने 23 दिनमा गर्छ, त्यो पुरै काम 23 दिनमा गर्छ। त वर्क भनेको के हुन्छ? इफिसियन्सी इन्टु टाइम। त efficiency of A into time of A. त ए को इफिसियन्सी 1 हो, टाइम भनेको 23 हो, भनेपछि टोटल वर्क कति रहेछ? सरी, इफिसियन्सी अफ ए भनेको 1.3, टाइम भनेको 23 डेज भनेको कति रहेछ टोटल वर्क? 29.9 डेज रहेछ टोटल वर्क, रहेछ कि रहेन रहेछ? अब हेर्नु है यहाँ, अब दुइटैले मिलेर गऱ्यो भने कति दिनमा सक्छन् भनेर भनेको छ होइन। त time taken by A plus B भनेको कति हुन्छ? Time taken by A plus B भनेको total work by efficiency of A plus B हुन्छ। टोटल वर्क भनेको 29.9, efficiency of A plus B भनेको कति हुन्छ? 1 प्लस 1.3 गर्दा कति आउँछ? 13 डेज। ल भयो, बुझ्नुभयो? बुझ्नुभयो कि नै? यस्तो धेरै तरिकाहरू हुन्छन् क्या प्रब्लम सल्भ गर्ने, थाहा पाइराख्नु, जुन सजिलो लाग्छ त्यही युज गर्नु, ठिक? ल अब आजबाट हाम्रो युनिटरी मेथड सकियो होइन। आज मैले यहीँ अन्त्य गरेँ युनिटरी मेथडलाई। तपाईँहरूले चाहिँ त्यहाँ क्वेसन्सहरू प्र्याक्टिस गर्नु होला, मैले पठाइदिएको छु। मैले त्यहाँ पठाइदिएको क्वेसनहरू अलिक गाह्रा छन्, एकदम गाह्रा क्वेसन्सहरू पठाइदिएका छन्। मैले सिमेन्टको क्वेसन्सहरू पनि तपाईँहरूलाई सबै ठेलिदिएको छु। त्यो सुरु सुरुका क्वेसन्सहरू धेरै गाह्रा छन्। तपाईँले नि एउटा कुरा यति थाहा पाइराख्नु, यदि मैले जति पढाएँ नि क्लासमा, मैले क्लासमा पढाएको कुरा तपाईँले पढ्नुभयो भने नेपालका 5वटा कलेज बाहेक नि तपाईँले बाँकी सबै कलेजमा स्कलरसिपमै नाम निकाल्नुहुन्छ। स्कलरसिपमै के, क्लासमा मात्रै पढाएको कुराहरू तपाईँले राम्ररी पढ्नुभयो भने, यदि मैले पठाएका क्वेसन्सहरू पनि तपाईँले प्र्याक्टिस गर्नुभयो, त्यो गर्ने प्रयास मात्रै गर्नुभयो, गर्नु सक्नुपर्छ भन्ने छैन, ट्राई गर्नुभयो, अलिअलि फाटाफुट्टा गर्नुभयो भने पनि काम हुन्छ। त्यहाँ मैले एकदम टफ लेभलका क्वेसन्सहरू पठाइदिएको छु। 12 पछि हुन्छ क्या एउटा सिम्याटको इन्ट्रान्स टेस्ट, 12 पछिको प्र्याक्टिस गर्ने जुन क्वेसन्सहरू हुन्छ त्यो पनि पठाइदिएको छु। अब अरू कुन 5 कलेज भन्नुहुन्छ भने त्यही हाम्रो छ नि त यहाँ सेन्ट जेभियर, एसओएस, बुढानीलकण्ठ जस्ता कलेजहरू जुन छ, जसले चाहिँ अलिकति कन्सेप्चुअल बेस क्वेसन्सहरू सोध्छन्, त्यसमा चाहिँ नाम निकाल्न चाहिँ सकिन्छ। स्कलरसिपमा त अब स्कलरसिपै छैन होइन, त काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपबाट जाने हो। विशालजी भन्नु त के भन्न खोज्नु भयो?
सर यो अल्टरनेटिभ मेथडमा कुनै पनि नम्बर एज्युम गर्दा हुन्छ नि?
तपाईँले कुनै पनि नम्बर एज्युम गर्नुभयो भने मिल्छ होला, ट्राई गर्नु न।
हजुर सर, मिल्यो मिल्यो।
टु हाल्दा हेरेर मिल्यो।
ल ल, त्यसो भए अब आजलाई मैले यति नै गरेँ। तपाईँहरूको युनिटरी मेथड फिनिस भइहाल्यो। अब भोलि हामी कुनै एउटा नयाँ टपिक।